ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले विद्युत विधेयक एक महिनाभित्र संसदबाट पारित हुने बताउनु भएको छ। सोमबार काठमाडौँमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बजेटको चपेटामा पनि मन्त्रालयले एक महिनाभित्रै विद्युत विधेयक संसदबाट पारित गराउने गरी काम गरिरहेको बताउनुभयो। उहाँले विद्युत विधेयकमा विगतमा पनि पटक पटक प्रस्तुत हुँदै फिर्ता हुँदै आउने गरेको र अहिले मन्त्रालयले जलस्रोत विधेयक सक्ने बित्तिकै रात दिन काम गरिरहेको उल्लेख गर्नुभयो। लगानी डुब्दा डेभलपरहरूको मात्रै डुब्छ भन्ने नसोच्न आग्रह गर्दै जनताको पनि लगानी डुब्ने र त्यसको जिम्मेवारी सरकारले लिने मन्त्री खड्काले बताउनुभयो।
पटक पटक थाँतिरहेको विद्युत विधेयक प्रस्तुत हुँदै फिर्ता आउँदै गरेको र यसै पटक पनि 2 वर्ष अगाडि प्रस्तुत भएको विधेयक जलस्रोत विधेयक सक्ने बित्तिकै हामी रात दिन यसमा काम गरिराखेका छौँ। बजेटको चपेटो छ, तथापि विधेयकमाथि हामी काम गरिराखेका छौँ र यो एक महिनाभित्रैमा विधेयक संसदबाट पारित हुन्छ। त्यसमा थुप्रै कुराहरू छन्, तपाईहरुले चाहेको, तपाईहरुले भोगेका, तपाईहरुलाई अप्ठ्यारा भएका कुराहरू, अनबन्डलिङका कुरा छन्। ठिक छ, त प्राधिकरण एक्लैले सकेन भने त्यसको विकल्प होला नि त सरकारसँग।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीले विद्युत प्राधिकरण र मन्त्रालय ऊर्जा उत्पादकहरूको अभिभावक भएको बताउनुभयो। तर पछिल्लो समय ऊर्जा क्षेत्रमाथि सबैतिरबाट आक्रमण नै आक्रमण हुने गरेको उहाँले बताउनुभयो। उहाँले ऊर्जा क्षेत्रलाई अगाडि बढ्न नदिने गरी आक्रमण भइरहेको बताउनुभयो। स्वदेशमै उत्पादन बिजुलीले लोडसेडिङ अन्त्य गर्ने गरी सरकार र निजी क्षेत्र लागिरहँदा केहीले भने आयातित बिजुलीले नै लोडसेडिङ अन्त्य हुनुपर्छ भन्ने योजनासहित अघि बढिरहेको बताउनुभयो।
विद्युत प्राधिकरण र मन्त्रालय भनेको हाम्रो अभिभावक हो। अहिले थुप्रैतिरबाट एट्याकै एट्याक हुँदैछ, यो क्षेत्रलाई अगाडि बढाउन नदिने हो कि र यो सधैँ नै हामीले हाम्रा बिजुलीले होइन कि सधैँ आयातित बिजुलीले हाम्रो देशमा लोड सेडिङ अन्त्य गर्ने हो कि भन्ने खालको प्लानिङ सायद अगाडि बढाए जस्तो पनि लाग्छ। किनभने कहीँबाट केही बढ्न दिँदैन। अहिले सेभेनको इस्यु त्यत्तिकै छ। सेभेनलाई मन्त्रालयबाट पत्रचार भएको थियो, यो इस्यु के अरे तुरुन्तै यो आइपिओको खोलिदिनु भनेर पहिलो कार्यकालमा मन्त्रीज्यूभन्दा अगाडि। अहिले यति धेरै छ, अहिले 43वटा प्रोजेक्टहरू अड्केर बसेका छन्।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका वरिष्ठ उपाध्यक्ष मोहन डाँगीले सरकारले देशलाई समृद्ध बनाउन ऊर्जा क्षेत्रमा मार्गचित्र बनाएर अघि बढेको र उद्यमीहरू पनि मार्गचित्र पार गर्न दत्तचित्त भएर लागेको समयमा सार्वजनिक लेखा समितिले 2080 को पुसमा 90 भन्दा बढी नेटवर्क रहेका कम्पनीको प्राथमिक सेयर जारी गर्न नदिने निर्देशन दिँदा ठूलो क्षति बेहोर्नु परेको बताउनुभयो।
नेपाल सरकारले देशलाई समृद्ध बनाउन ऊर्जा क्षेत्रमा यस्ता योजनाहरू मार्गचित्रहरू बनाएर लागेको छ। हामी ऊर्जा उद्यमी यो मार्गचित्र पुरा गर्न दत्तचित्त भएर लागेका छौँ। सङ्घीय संसद प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले 2080 पौषमा 90 भन्दा कम नेटवर्थ भएका कम्पनीको प्राथमिक सेयर जारी गर्न नदिन र जलविद्युत कम्पनी स्थापना गर्दा लगानी गर्ने आधारभूत लगानीकर्ताहरूको 33% सेयर बैंकको ऋण चुक्ता नभएसम्म कायम राख्न नेपाल धितोपत्र बोर्डलाई निर्देशन दियो।
उहाँले सरकारले लिएको लक्ष्य पूरा गर्ने हो भने अविलम्ब प्राथमिक सेयर हकप्रद सेयर निष्कासनको अनुमति दिनुपर्ने बताउनुभयो।